यो मान्छेले है, म यो बाटो हिँडिरहेको थिएँ, यो मान्छेले मलाई आफ्नो लुगा खोलेर देखाउँथ्यो कि। Fuck off! तँलाई म पुलिस स्टेसन नलगी छोड्दिनँ कि मासला।
बाटोमा हिँड्दै गरेकी महिलालाई गोप्य अङ्ग देखाउने शिक्षा अधिकृत पक्राउ।
दिदी बहिनी छैन तेरो घरमा? हँ? तेरो घरमा दिदी बहिनी छोरी छैन हो?
यसको डोला काटेर निधारमा राखिदिने अनि देखाउँदै हिँड्नुहोस्, त्यसलाई त्यही देखाउँदै हिँड्नु मन थियो होइन।
First of all, thank you to every single person who supported me. अनि मलाई यति धेरै माया देखाउनु भयो, यति धेरै मेरो हौसला बढाइदिनु भयो, सबैजनाप्रति म एकदमै धेरै आभारी छु। मलाई कमेन्ट नगरिदिनुहोस् नराम्रो कमेन्टहरू, म आफै ट्रमाटाइज छु अहिले होइन। मैले सही गरेँ कि गलत गरेँ, म एकदमै धेरै सेल्फ डाउटमा बसिरहेको बेलामा।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज।
यो मान्छेले है, म यो बाटो हिँडिरहेको थिएँ, यो मान्छेले मलाई आफ्नो लुगा खोलेर देखाउँथ्यो कि। Fuck off! तँलाई म पुलिस स्टेसन नलगी छोड्दिनँ कि मासला।
बाटोमा हिँड्दै गरेकी महिलालाई गोप्य अङ्ग देखाउने शिक्षा अधिकृत पक्राउ। ललितपुरको इमाडोल स्थित सार्वजनिक स्थलमा एक्लै हिँडिरहेकी युवतीलाई आफ्नो गोप्य अङ्ग प्रदर्शन गर्ने एक पुरुष पक्राउ परेका छन्। पक्राउ पर्नेमा बैतडी घर भई हाल ललितपुर बस्ने 55 वर्षीय सुरेन्द्र भट्ट रहेका छन्। अनुसन्धानका क्रममा पक्राउ परेका भट्ट सरकारी सेवाका शिक्षा अधिकृतको रूपमा कार्यरत रहेको खुलेको छ।
यो मान्छेले है, म यो बाटो हिँडिरहेको थिएँ, यो मान्छेले मलाई आफ्नो लुगा खोलेर देखाउँथ्यो कि। Fuck off! तँलाई म पुलिस स्टेसन नलगी छोड्दिनँ कि मासला। हिँडेको मान्छेलाई समाइदिनु। एक्सक्युज मी, सुन्नु न, त्यसलाई समाउनु न। म एक्लै हिँडिरहेको थिएँ, उसले पुरै लुगा खोलेर मलाई देखायो कि। के गरेको थिएँ मैले तँलाई? के गरेको थिएँ मैले तँलाई? के गरेको थिएँ मैले तँलाई? तेरो घरमा छोरी छैन? दिदी बहिनी छैन तेरो घरमा? हँ? तेरो घरमा दिदी बहिनी छोरी छैन हो? हँ? छोरी मान्छे देखाएको थिएन कहिले? सरी भन्, सरी भन्, खुट्टा रोकेर सरी भन्, खुट्टा रोकेर।
First of all, thank you to every single person who supported me, जसले मेरो भिडियोहरू सेयर गर्नुभयो अनि मलाई यति धेरै माया देखाउनु भयो, यति धेरै मेरो हौसला बढाइदिनु भयो, सबैजनाप्रति म एकदमै धेरै आभारी छु। हजुरहरूले गर्दा नै मैले जस्टिस पाएँ। अनि अहिले चाहिँ त्यो मान्छे चाहिँ एरेस्ट भइसकेको छ। हजुरहरूले गर्दा, power of social media, social मिडियाले गर्दा नै सायद मैले न्याय पाएको हो। र मेरो भिडियोमा आएको 95% कमेन्ट चाहिँ मैले पनि भोगेको छु। अनि मेरो डिएममा यति धेरै मेसेजहरू आएको छ होइन, उहाँहरूले सबैले भन्नुभएको छ लाइक यो कुरा जुन कुरा हिजो भयो त्यो कुरा मलाई पनि पहिलोपल्ट परेको चाहिँ होइन कि, मलाई पनि यति धेरै पटक परेको थियो। मैले कहिले आवाजै उठाउन सकेन कि जे पर्यो बाहिर पर्यो, आफ्नै छिमेकीबाट भयो, आफ्नै चिनेको मान्छेबाट भयो, आफूले यति धेरै विश्वास गरेको मान्छेबाट भयो, तर कहिले पनि कसैलाई भन्ने आँट भन्ने आएको थिएन, आएन, सायद आउँदैन, किनभने छोरी मान्छेलाई नै हाम्रो समाजले दोष दिने चलन छ नि त। अनि हिजो चाहिँ I don't know कहाँबाट त्यो शक्ति आयो मलाई होइन, यत्तिकै म त्यो बाटो हिँडिरहेको थिएँ, सधैँ हिँड्ने बाटो हो, पहिलोपल्ट हिँडेको पनि होइन। अनि एक्कासी हिँड्दा हिँड्दै है मैले मेन्सन गरेको कुरा केटीलाई नै दोष लाउँछ नि त। मैले छोटो लुगा लगाएको पनि थिएन, मैले फुल प्यान्ट र टी सर्ट लगाएको थिएँ होइन। अनि एक्कासी उसले लुगा खोल्यो कि मेरो अगाडि। त्यो मान्छेलाई मैले त्योभन्दा हिजोभन्दा अगाडि देखेको पनि थिएन, चिनेको पनि थिएन, मेरो बुवाभन्दा पनि ठुलो उमेरको मान्छे, म उसको नातिनीसम्मको मान्छे है, अनि त्यत्रो पदमा भएको मान्छे हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि एक्कासी लुगा खोल्यो, ल हेर्छस् हेर रे, कस्तो भयो होला, जस्ट इमेजिन होइन। म त के गर्ने के गर्ने भयो, म आँखा चिम्लेर म चिच्याएँ मात्रै। अनि त्यसपछि ऊ मेरो नजिक आउँदै थियो, अनि मैले क्यामेरा, मलाई केही उपाय नै लागेन, खै के गर्छु भनेर मैले मोबाइल तेर्साएँ। अनि त्यसपछि चाहिँ ऊ भाग्यो, अनि भागेर यति टाढा भाग्यो, त्यो म स्या स्या गर्दै भिडियो बनाएको छु। अनि यति टाढासम्म भाग्दै गयो। अनि एकजना दाइलाई भने, त्यो दाइले पनि समाउन नसकेको के त्यो मान्छेलाई, यति बेसरी भागेको थियो। अनि उताबाट एकजना अङ्कल आउँदै थियो, अनि त्यो अङ्कलले चाहिँ समाइदिनु भयो। अनि त्यो बेला नै मैले पुलिसलाई बोलाउनु पर्ने, तर त्यति पनि दिमागले कहाँबाट भ्याएर म त्यसको पछि लागेर गएँ होइन। अनि त्यो बेला चाहिँ खै दुई चार झापड हाने, अनि त्यसपछि खुट्टा ढोगेँ, अनि त्यतिमै सकिन्छ होला जस्तो लाग्यो। अनि मलाई पछि चाहिँ अरू मेरो घरबेटी दाईहरूले पनि सम्झाउनु भयो क्या, भोलि अब यही बाटो हिँडिराख्नुपर्छ, तिमी यहीँ बस्नुपर्छ, अब दुई चार झापडको पनि बदला लिन सक्छ नि त मान्छेहरू, त्यही भएर चाहिँ तिमीले त्यसलाई चाहिँ छोड्नु हुँदैन, जसरी भए पनि त्यसलाई पुलिस स्टेसन जाऊ अनि त्यसलाई कम्प्लेन लेखाऊ भनेर भन्नुभयो। अनि हुन्छ सोचेँ कि हुन्छ सोचेँ, अनि गएँ। अनि त्यो भिडियो मैले पोस्ट गरिदिएँ कि जेसुकै होस् भनेर पोस्ट गरिदिएँ। अनि म डराइ डराइ भिडियो पोस्ट गरेको थिएँ, सायद मलाई नै मान्छेले नराम्रो भन्छ होला, म नै खराब छु कि मैले यो गरेर रङ गरेँ कि जस्तो मलाई फिल भइरहेको थियो। तर thank you so much, हजुरहरूप्रति एकदमै धेरै आभारी छु। हजुरहरूले गर्दा नै मैले सायद न्याय पाएँ, त्यो मान्छे एरेस्ट भयो। अब मैले जाहेरी दिएर आएको आज गएर। अनि त्यसपछि अरू त त्यस्तै हो, हजुरहरूप्रति चाहिँ एकदमै धेरै आभारी छु, एकदमै धेरै आभारी छु। म जस्तो कति धेरै बहिनीहरूले मलाई यति धेरै मेसेजहरू गरेछ है, मैले सबैको रिप्लाई गर्न पाएको छैन, सबैको मेसेज रिप्लाई गर्न भ्याइँदैन, सकिँदैन होइन। अनि सुदन गुरुङहरू सबैले एकदमै धेरै सपोर्ट गर्नुभयो। अनि यति चाहिँ फिल भयो, नयाँ सरकार आएर हामी सर्वसाधारण मान्छेले पनि न्याय पाउँछौँ कि भन्ने आश छ। म जस्तो धेरै चेलीहरू छन्। अब सबैले चाहिँ इफ अब मैले गर्छु है, मैले सक्छु है, यो सिचुएसन म ह्यान्डल गर्न सक्छु है भन्यो भने चाहिँ सायद भगवान्ले पनि सपोर्ट गर्नुहुन्छ होला, नत्र म पनि बोल्न सक्ने मान्छे होइन। मलाई जिन्दगी मलाई कति ठाउँमा त्यस्तो परेछ, म घरमा आएर रुने मान्छे हो कि, घरमा आएर कतिचोटि रोएको छु, कसैलाई सेयर गर्न नि सकिँदैन यस्तो कुराहरू, किनभने छोरीलाई नै रङ भन्छ नि त। अनि त्यसपछि कतिचोटि पर्दा नि म बोल्न सकेको थिएन। हिजो चाहिँ कसम कहाँबाट आएँ, मैले उसलाई खुट्टा ढोगाएँ, मैले उसलाई एक झापड होइन, दुई झापड होइन, मैले कति झापड हानेँ कि। अनि सबजनाले भन्नुभएको थियो त्यसलाई पुलिस स्टेसन लानुपर्ने, तिमीले रङ गर्यो, दुई चार झापड पिटेर मात्रै हुँदैन, सरी भनेर मात्रै हुँदैन भन्नुभयो। सोसियल मिडियाको पावरले गर्दाखेरि चाहिँ ऊ अहिले हिरासतमा छ। सायद मैले न्याय पाएँ होला। म जस्तो धेरै चेलीहरू छ, आवाज दबाएर नबस्नुहोस्, तपाईँहरू पनि आवाज निकाल्नुहोस्, बाहिर निकाल्नुहोस्। तपाईँको आवाज सुन्नको लागि हाम्रो सरकार छ, नेपाल पुलिसहरू हुनुहुन्छ। यति भइसकेपछि होप सो म जस्तो सर्वसाधारण मान्छेले पनि न्याय पाउँछ भन्ने आश छ। र मैले यो भिडियो चाहिँ किन बनाएको भने मैले हिजो पोस्ट गरेको भिडियो चाहिँ अहिले प्राइभेट गर भनेर भन्नुभएको छ, पुलिसहरूले पनि भन्नुभएको छ। अनि उहाँको आफन्ती रिलेटिभ्सहरूले पनि प्लिज गरिदिनु, अब हाम्रो इज्जत छ भनेर भन्नुभएको छ। अब गलत मान्छेलाई बचाउनु खोज्दा पनि अनि अब त्यो पनि हो, अब एकजना मान्छेले फ्यामिलीको एउटा सदस्यले गर्दाखेरि अरू मान्छेको पनि क्यारेक्टर के अरे चरित्र हत्या हुन्छ नि त। अनि हुन पनि हो, हत्याभन्दा ठुलो चाहिँ चरित्र हत्या हो अरे। ठिकै छ, मैले यो सोचेर त्यो भिडियो चाहिँ प्राइभेट गर्नुपर्ने भयो। अब अरूले कतिजनाले पोस्ट गर्नुभएको छ, हजुरहरूले गर्नु पर्दैन। मलाई चाहिँ अब फोर्सै भयो नि त, तिमीले गर्नुपर्छ भनेर भन्नुभएको छ, त्यसको लागि मैले चाहिँ प्राइभेट गर्नुपर्ने हुन्छ। म चाहिँ त्यहीको लागि यो भिडियो बनाएको। एकदमै धेरै thank you so much all of you, thank you, thank you, thank you so much, thank you. अनि अर्को कुरा चाहिँ मैले के भन्न आएको भनेपछि मेरो हिजोको एउटा भिडियोले गर्दा प्लिज मेरो तल मेरो भिडियोको पुरानो भिडियोहरूमा गएर मलाई जज नगरिदिनुहोस्, मैले लगाएको ड्रेसलाई जज नगरिदिनुहोस्। ए यस्तो लुगा लगाउँदै रहेछ, यसलाई त्यस्तो हुनै परिहाल्यो नि भन्नुभएको छ कतिजनाले। मलाई कमेन्टहरू इन्स्टातिर देखेको, फेसबुकमा नि मलाई कति ठाउँमा नराम्रो कमेन्ट आएको छ। यति चाहिँ बुझिदिनुहोस्, तपाईँको घरमा छोरी चेली होला होइन, त्यो मान्छेलाई पनि भोलि यस्तो पर्दाखेरि नि तपाईँ यही भन्न सक्नुहुन्छ। प्लिज मेरो पुरानो भिडियोहरूलाई गएर त्यो नराम्रो कमेन्टहरू नगरिदिनु। मेरो पनि फ्यामिली छ, मलाई असर पर्छ, म छोरी मान्छे हो, एउटा छोरी मान्छेको काँधमा हुन्छ इज्जत, फ्यामिलीको इज्जत छोरी मान्छेकै काँधमा हुन्छ भन्ने एउटा सोसाइटीमा भन्ने भनाइ छ नि त। त्यही भएर प्लिज मेरो पुरानो भिडियोहरूमा गएर मलाई जज नगरिदिनुहोस्, मलाई कमेन्ट नगरिदिनुहोस् नराम्रो कमेन्टहरू। म आफै ट्रमाटाइज छु अहिले होइन, मैले सही गरेँ कि गलत गरेँ, म एकदमै धेरै सेल्फ डाउटमा बसिरहेको बेलामा तपाईँहरूले त्यस्तो कमेन्ट गरिदिनु भयो भने मेरो हिम्मत चाहिँ डाउन हुनसक्छ। त्यसको लागि चाहिँ एकदमै है मैले एकदमै हात जोडेर रिक्वेस्ट गरेको छु, मलाई नराम्रो कमेन्ट चाहिँ नगरिदिनु, मेरो पुरानो भिडियोहरूमा गएर मैले लगाएको लुगाहरूलाई लिएर जज नगरिदिनु। धन्यवाद।
त्यो रितु बहिनीले हालेको पोस्टको मान्छे थियो नि, त्यसको नाम सुरेन्द्र भट्ट रहेछ, शिक्षा अधिकृत। यसले के शिक्षा दिन्छ? डोला देखाउँदै हिँड्ने शिक्षा दिन्छ कि के हो? यसो गर्नु पर्यो अब सरकारले चाहिँ। अहिले त यो अब प्रहरीले समातिसकेको छ यसलाई, यसको इच्छा पनि पुरा हुन्छ, देखाउँदै हिँड्ने होइन, सजाय पनि भयो, 2 in 1। यसको डोला काटेर निधारमा राखिदिने अनि देखाउँदै हिँड्नुहोस्। त्यसलाई त्यही देखाउँदै हिँड्नु मन थियो होइन, जहाँ गयो ख्वात्तै खोलेर बिचरा खोलिरहनै पर्दैन, मेहनतै गर्नु पर्दैन। त्यसो गरे कसो होला? शिक्षा अधिकृत, आम्मा कति हिम्मत, बाटोमा एउटा अन्जान एउटा छोरी उमेरको मान्छेलाई खोलेर देखाउने। तर तँलाई थाहा छ खाते, तँ जस्ता खातेहरूलाई भनेको तँभन्दा हिम्मतिलो पनि छन् के बहिनी रितु। मोबाइलको सही सदुपयोग गरेको छ के बहिनीले, त्यस्तै हुनुपर्छ।
र रितु बहिनी, आज तिमी जुन तरिकाले सोसियल मिडियामा आयो नि, कति धेरैजना बहिनीहरूको इन्सपिरेसन भयो के। ओ my God, यसलाई के सजाय हुन्छ प्लिज हामीलाई खबर गर्नुहोला है। र कम सजाय भयो, हामीलाई चित्त नबुझ्ने सजाय भयो भने हामी सबैजना आवाज उठाउनेवाला छौँ। यसको रहर चाहिँ पुरा गरिदिनु पर्यो, यसको व्यवस्था गरिदिनु पर्यो के, सबै त्यसको त्यो सबैलाई देखाइदिनु पर्यो होइन त। So proud of you Ritu बहिनी।
सिंहदरबारभित्र नि कस्ता कस्ता नमुनाहरू बस्दा रहेछन् त, ल हेर्नुहोस् त। रितु खनाल बहिनीलाई सार्वजनिक स्थलमा अश्लील दुर्व्यवहार गर्ने मान्छे पक्राउ पर्नुभएछ। नेपाल पुलिसलाई धेरै धेरै धन्यवाद। पक्राउ पर्नेमा चाहिँ जो मैले भनेको थिएँ उहाँ सुरेन्द्र भट्ट नै हुनुहुँदो रहेछ होइन। उहाँ चाहिँ शिक्षा अधिकृत पनि हुनुहुँदो रहेछ। ल अचम्म छैन त, शिक्षा अधिकृत जस्तो मान्छेले यो के गरेको होला। अब उहाँको ठेगाना पनि यस प्रकार छ, सुन्नुहोस् है। बैतडी पाटन नगरपालिका वडा नम्बर 7 घर भएका अहिले चाहिँ ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 2 बस्ने 55 वर्षीय सुरेन्द्र भट्ट पक्राउ परेका छन्। ल हेर्नुहोस्, अचम्मको कुरो के छ भने उहाँ चाहिँ शिक्षा अधिकृत हुनुहुँदो रहेछ। कसरी अधिकृत हुनुभयो, के भयो, उहाँमाथि के आइलाग्यो यो होइन, उहाँको नियत त्यस्तो हो कि के हो कि। सिंहदरबार स्थित रक्षा मन्त्रालयमा शिक्षा अधिकृत हुनुहुन्छ। ल अब सिंहदरबारभित्र बसेर यो स्यालको जस्तो व्यवहार गर्ने मान्छे के हो, कस्तो दिमागै खुस्किएको भनौँ भने कपडा सपडा लाएर हिँड्ने, अब शिक्षा अधिकृत जस्तो मान्छे के भन्ने अब यो मान्छेलाई। उहाँलाई चाहिँ अहिले सातदोबाट प्रहरी हिरासतमा राखेर अनुसन्धान गरिँदैछ। अब अनुसन्धान गर्ने भन्दा भाटा भात निकालेर पड्याङ पड्याङ दिए हुन्छ। शिक्षा अधिकृत कस्तो, कहाँ पढेको, कसरी लोकसेवा पास गरेको, बुद्धि त्यस्तो हो कि दिमाग त्यस्तो हो कि के भन्ने यसलाई, अब भन्ने ठाउँ छ भन्नु त्यो। ल शिक्षा अधिकृत यस्तो पढे लेखेका मान्छेबाट यस्तो भएपछि अरू मान्छेबाट के आश गर्ने? ल यसलाई के गर्ने हो, भाटे कारबाही, मजाले भाटे कारबाही गर्नु पर्यो। अब सिंहदरबारभित्र नि कस्ता कस्ता नमुनाहरू बस्दा रहेछन् त, ल हेर्नुहोस् त। यसलाई कडाभन्दा कडा कारबाही होस्, यसलाई भन्ने ठाउँै केही छैन। यस्ता मान्छेलाई त हात चिलाइरहेछ, हात चिलाइरहेछ मेरो। भेट्यो भने मैले पड्काउँ जस्तो भइसक्यो यहाँ, के गर्नु, भेटिँदैन। फेरि भेटेर पड्काएँ भने मै पर्छु। त्यो भएर प्रहरीले जे गर्नुहुन्छ प्रहरीको जिम्मा लगाइसकिएको छ। यस्ताको चाहिँ त्यो छ नि, सिद्ध्याइदिउँ क्या बरु त्यही चिटिक्क भएर कैँचीले।
सत्यको र जनताको